सम्पूर्ण साथीहरूलाई आज 80औं दिनमा यानि कि 80 डे स्वागत गर्न चाहेर आज 80औं दिनको बेलुका 6 बजेको गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। देख्न सक्नुहुन्छ साथीहरू, यता सिटको लागि यसरी फ्रेमहरू रेडी भइसकेको देख्न सक्नुहुन्छ। यहाँ हाम्रो स्टाफहरूले फ्रेम बनाइराख्नु भएको छ भने यो फ्रेमलाई तल लगेर यसरी मिलाएको देख्न सक्नुहुन्छ र साथीहरू सँगसँगै फ्रेमको काम पनि भइरहेको छ भने फर्मा ठोक्ने काम पनि भएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो चाहिँ आज बेलुकासम्ममा भ्याइन्छ साथीहरू, 8-9 बजेसम्ममा भ्याइन्छ भने उतातिर जुन यो चाहिँ प्लाइ देख्न सक्नुहुन्छ त्यसको अलि परपट्टि पनि यसरी नै डन्डीहरू बाँध्ने काम र वेल्डिङ गर्ने काम भएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। भोलिदेखि चाहिँ त्यता साइडको फ्रेमहरू राख्ने काम सुरु हुन्छ भने अर्को हप्तादेखि चाहिँ यता सिट राख्ने काम सुरु हुन्छ। सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहे। त्यसको उतापट्टि ढलान भएको देख्न सक्नुहुन्छ साथीहरू, त्यो पनि भोलिदेखि रडहरू बिमहरू राख्ने काम हुन्छ भने उता साइडपट्टि चाहिँ देख्न सक्नुहुन्छ उता प्राविधिक टोली भएको साइडतिर चाहिँ आज ढलानको काम भइरहेको छ साथीहरू। आज 80औं दिनको बेलुका 6 बजेको अपडेट। यतातिर माथिपट्टि भएको यो प्यारापिटको आकार चाहिँ साथीहरू यहाँ चाहिँ एकदमै पानी परेर हिलो भएको कारणले आज पनि काम सुचारू भएको छैन। अब सम्भवतः आज पानी परेन भने भोलिदेखि अलि सुकेपछि काम सुरु हुन्छ कि साथीहरू, हेरौँ। किर्तिपुरमा चाहिँ एकदमै पानी, काठमाडौँमै भनौँ पानी धेरै पर्ने भएको कारणले काम चाहिँ अलिक टाइममै सकाउन अलिक गाह्रो नै पर्ने हो कि जस्तो नै देखिन्छ। अझ 1.5 महिना नै बाँकी छैन साथीहरू। त्यो माथिपट्टि चाहिँ जस्ताको त्यस्तै छ काम चाहिँ, तिन दिनदेखि चाहिँ पानी परेको कारणले गर्दा देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यो मध्यभागबाट देखिएको प्यारापिटको आकार हो। आज 80औं दिनमा आइपुग्दा चियु मैदानमा चाहिँ काम एकदमै छिटो छरितो नै भएको देख्न सकिन्छ साथीहरू। सम्पूर्ण साथीहरूलाई, दर्शकबिनहरूलाई स्वागत छ। आज 80औं दिनमा चाहिँ यता साइडतिर देख्नुहुन्छ साथीहरू, यता कुर्सी राख्नुको लागि यहाँ फ्रेमहरूको काम झन्डै झन्डै साइडतिर भ्याइसकेको छ भने छेउतिर पुगाइसकेको छ। देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। फर्मा राख्ने, फ्रेम राख्ने, ढलान गर्ने काम चाहिँ सँगसँगै भएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। ल देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले, यस्तो आकार लिइसकेको छ कुर्सी राख्नुको लागि। प्यारापिटमा कुर्सी राख्ने ढाँचा यस्तो बसिसकेको छ, लेभल देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। अब यहीँ बसेर हामी गेम मजाले हेर्नेछौँ। देख्न सक्नुहुन्छ साथीहरू, यता वालको लागि ढलान गर्ने काम र रडहरू सिधा गर्ने काम सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अन्तिम वाल उठाइनेछ भने त्यसपछि छाना हालिनेछ र छाना चाहिँ अहिले होइन, सेकेन्ड फेजमा। त्यहाँ मसला भर्नुको लागि गाडी गएको देख्न सक्नुहुन्छ साथीहरू, यही कङ्क्रिटको एरियामा। यता मसलाहरू पठाउने काम सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो मसलाहरूलाई चाहिँ यो पाइप मार्फत ढलान गर्ने क्षेत्रमा एकदमै लामो लामो दूरीमा पनि पठाउन सकिन्छ। सम्पूर्ण साथीहरूलाई म देखाउन चाहन्छु, यो यसरी ढलान गर्ने क्षेत्रमा यसरी यो पाइप मार्फत चाहिँ यसरी मसलाहरू देख्न सक्नुहुन्छ साथीहरू। दुईजना हाम्रो साथीहरूले पाइप यसरी ओसारेको देख्न सक्नुहुन्छ। जुन जुन ठाउँमा यो मसलाहरू ढलानको लागि चाहिएको छ, यो पाइप मार्फत पार्सल गरिन्छ।
एकदमै छिटो छरितोको लागि, एकदमै सजिलो सहजताको लागि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। आज 80औं दिनमा सम्पूर्ण साथीहरूलाई यो भिआइपी जोनतिरको दृश्य देखाउन गइरहेको छु साथीहरू। यहाँ चाहिँ आज माथिसम्म नै बिमहरू राखिसकेको, डन्डीहरू सेटिङ गरिसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। आज यो सबै भ्याइनेछ साथीहरू। यो चाहिँ भिआइपी जोन डिजिटल बोर्डको पछाडिपट्टि भएको एरिया। यो चाहिँ भिआइपी जोन साइडको अन्तिम बिम हो साथीहरू, देख्न सक्नुहुन्छ। आज यहाँ चाहिँ बिमहरू राख्ने काम चाहिँ सकाइसकेको छ साथीहरू। भने यसको छेउतिर र यसको साइडतिर भएको एरिया पनि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। त्यो चाहिँ यताको भन्दा अलि पछाडि सुरु भएको हो। त्यहाँ पनि फर्माहरू सेट गरिसकेको, प्लाईहरू राखिसकेको, वाटरप्रुफ प्लाईहरू राखिसकेको देख्न सक्नुहुन्छ साथीहरूले। माथि चाहिँ जुन बिचमा ग्याप छ त्यो चाहिँ साथीहरूलाई जानकारी गराउन चाहन्छु, त्यो चाहिँ भर्याङको बाटो हुने, त्यसको उतापट्टि पनि यतातिरको जस्तै फर्माहरू राख्ने, प्लाई राख्ने र बिम राख्ने काम हुनेछ साथीहरू। यसरी काम गरेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो चाहिँ भिआइपी एरियाको पछाडिपट्टि देखिएको दृश्य हो साथीहरू। यो चाहिँ भिआइपी बक्सको पछाडिपट्टि भएको फ्लड लाइटको पिल्लर हो। यो चाहिँ एकदमै मुनि छ, केही नभए नि तपाईँको यो रोडको सतहबाट चाहिँ 10 मिटर मुनि छ भने यसलाई उठाएर रोडसम्म नै ल्याउने छ। अनि त्यसपछि बल्ल फाउन्डेसनको काम हुनेछ साथीहरू। फाउन्डेसन रेडी भइसकेको अवस्था छ। यो बाहिरको फ्लड लाइटको हो। फ्लड लाइटको लागि रेडी भइसकेको फाउन्डेसन तेस्रो यही हो साथीहरू। यो फ्लड लाइटको बिमहरू चाहिँ, पिल्लरहरू चाहिँ 3वटा रेडी भइसकेको छ। एउटा बाहिरको, एउटा यता र एउटा उता छेउको, 3वटा रेडी भइसकेको छ साथीहरू। आज 80औं दिनमा आइपुग्दा यो बाहिरको फ्लड लाइटको फर्माहरूमा मसलाहरू राखेर पुरै ढलान भइसकेको छ, देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। मेरो विचारमा चाहिँ यहाँ काम गर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ सेफ्टीको व्यवस्था गर्नु एकदमै अनिवार्य जस्तो लाग्छ। साथीहरूले चप्पल लगाएरै यस्तो रिस्की काम गरेको देख्न सकिन्छ साथीहरू। यसरी चप्पल लगाएर नै काम गरेको देख्न सकिन्छ। यो ग्राउन्ड बनाउन सबैभन्दा ठुलो हात चाहिँ उहाँहरूकै छ साथीहरू। श्रमजीवीहरूलाई उच्च सम्मान छ हामी सबैको। यसले चाहिँ हात नराम्रोसँग दुखाउँछ। एकदमै सुन्दर र खुल्ला देखिन थालिसकेको छ यो क्रिकेट मैदानको सुन्दर प्यारापिच साथीहरू। यता यो देखिएको कुर्सी राख्नुको लागि फ्रेम सेट हुँदैछ साथीहरू।
भिडियो पुरानै हो यो टिम दुई तिन नयाँ हाल्नु।
छेउछेउबाट देखिएको यो सुन्दर आकारको प्यारापिट साथीहरू। प्यारापिटको साइडबाट देखिएको यो टियु क्रिकेट मैदानको सुन्दर दृश्य साथीहरू देख्न सक्नुहुन्छ। उता रातो देखिएको भिआइपी जोन हो, 3000 क्षमता भएको सिटको भिआइपी जोन। यो चाहिँ स्टेडियम सहितको प्यारापिट यस्तो देखिनेछ साथीहरू। यहाँ चाहिँ बिमहरू राख्ने काम र इट्टाले गाह्रो लाउने काम, चिर्ने काम भइरहेको देख्न सक्नुहुन्छ साथीहरू। एकदमै यो छेउको भाग हो, देख्न सक्नुहुन्छ साथीहरू। काम एकदमै प्यारापिटको काम एकदमै तीव्र गतिमा भएको देख्न सक्नुहुन्छ यहाँहरूले। आज 80औं दिनमा यसरी ढलानको काम छेउसम्म नै भइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यसरी मसलालाई यो पाइप मार्फत ढलान गर्ने ठाउँमा ओसारिन्छ, पार्सल गरिन्छ भने उतातिर ढलान भइसकेको छ, यतातिर ढलान हुने काम जारी छ भने त्यसको अलि परतिर देख्न सक्नुहुन्छ साथीहरूले डन्डीहरू सेटिङ गर्ने काम भइरहेको छ भने त्यसको अलि परतिर सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। जुन साइडतिरको भाग देख्नुहुन्छ छेउको, यहाँ चाहिँ कुर्सी राख्नको लागि फ्रेमहरूको काम भइरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ आज भ्याइन्छ साथीहरू, अब थोरै मात्र बाँकी छ भने भोलि चाहिँ त्यो काम यथावत सुरु हुनेछ र अर्को हप्तादेखि अबको एक हप्तामा यहाँ कुर्सीहरू पनि सेटिङ भएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। प्यारापिटको साइडबाट देखिएको यो टियु क्रिकेट मैदानको हरियाली र सुन्दर हाम्रो नेपालको एकमात्र स्टेडियम साथीहरू देख्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ आज 80औं दिनमा। यता आज 12वटा कलेजहरूको फाइनल गेम यहाँ ट्रफी वितरण हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो बबाल देखिन थालेको छ साथीहरू टियु क्रिकेट मैदानको प्यारापिटको आकार देख्न सक्नुहुन्छ। यता साइडतिर चाहिँ ढलानको काम, फ्रेमको काम, कुर्सीको लागि फ्रेम राख्ने काम एकदमै तीव्र गतिमा भएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। एउटा आकार लिइसकेको छ, ढाँचा बदलिसकेको छ नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको टियु क्रिकेट मैदान। यो मध्य भागबाट देखिएको भिआइपी जोनको प्यारापिटको सुन्दर आकारको दृश्य साथीहरू देख्न सक्नुहुन्छ। एकदमै आकर्षित देखिन थालिसकेको छ।
यो अन्तिम वाल हुने यहाँ डन्डीहरू चाहिँ सबै सिधा पारिसकेको देख्न सक्नुहुन्छ साथीहरूले। सुन्दर प्यारापिटको आकार, ढलानको काम सँगसँगै फर्मा ठोक्ने काम सँगसँगै साथै डन्डीहरू बिमहरू राख्ने र फ्रेमहरू राख्ने कामहरू पनि सँगसँगै भएको देख्न सकिन्छ साथीहरू।